13औं कक्षामा उपस्थित छौँ। यहाँहरू सबैलाई स्वागत छ र आशा छ कि विगतका क्लासहरूलाई यहाँहरूले राम्रोसँग मनन गर्नुभएको छ, कण्ठ गर्ने प्रयत्न गर्नुभएको छ। किनकि मैले धेरै पटक पहिल्यै उदाहरण दिइसकेको छु कि अर्काको हातमा भएको धन र पुस्तकमा या नोटबुकमा भएको ज्ञान चाहिँ धेरै काम लाग्दैन। ज्ञान आफ्नो दिमागमा नै हुनुपर्छ, कण्ठस्थ नै हुनुपर्छ र धन आफ्नै एकाउन्टमा, आफ्नै खोल्टीमा हुनुपर्छ। आज मैले शाण्डिल्य सूत्र, एउटा ज्योतिषशास्त्रको अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ छ। त्यस ग्रन्थमा र शौनक होरामा पनि यो सङ्केत चाहिँ छ। यस ग्रन्थमा पनि त यहाँको आधारमा केही ग्रहद्वारा रोगको प्रतिनिधित्व कसरी गर्छ भनेर बताइएको छ। सबभन्दा पहिला म त्यो जानकारी गराउँछु, किनकि हामीले अधिकांश त ग्रहको रोगको प्रतिनिधित्व पढिसकेका छौँ, फेरि पनि यहाँ केही नयाँ चिजहरू पाउन सकिन्छ। सूर्य यदि रोगकारक भयो भने पित्त ज्वरो, शरीरमा ताप, मृगी, हृदय रोग, नेत्र रोग, शत्रु भए, सरकार लाग्ने, चर्म रोग, अस्थिभङ्ग, काठबाट चोट लाग्नु, अग्निबाट चोट लाग्नु, अस्त्रबाट चोट लाग्नु, विष भय हुनु, पत्नी पीडा हुनु, सन्तान कष्ट हुनु, चोरबाट भय हुनु, राजाबाट भय हुनु, सर्पबाट भय हुनु, भगवान शिवजीको पूजा उपासनामा त्रुटि भएर भगवान शिवजी रुष्ट भएर भय हुनु र सूर्यको स्वयंको उपासनामा पनि सूर्यदेवको रुष्ट भएर हुने जस्ता समस्याहरू सूर्यको दशामा या सूर्य रोगकारक भयो भने देखिन्छ। यो अत्यन्तै मार्मिक छ, यो विशेष छ। त्यसो हुनाले यो चिजलाई हामीले जान्नुपर्छ। त्यस्तै गरेर रोगकारक चन्द्रमा भयो भने अतिनिद्रा वा अनिद्रा हुनु, आलस्य हुनु, कफ विकार हुनु, डायरिया हुनु, मलेरिया हुनु, टाइफाइड हुनु, सिंह भएको जानवरहरूबाट हानि पुग्नु, अग्नि मन्द हुनु, अग्नि मन्द हुनु है, अग्नि मन्द हुनु र अपच, अरुचि, स्त्रीको कारणले कष्ट हुनु, जन्डिसको कारणले कष्ट हुनु, नमस्कार, जन्डिसको कारणले कष्ट हुनु, पिलिया हुनु, मानसिक रोग हुनु, रक्त प्रदूषण हुनु, जलको अधिकता या कमीको कारणले हुनु, बालग्रह दोष हुनु, दुर्गा देवीको प्रकोपद्वारा समस्या हुनु, दुर्गाको उपासनामा त्रुटि हुनु, किन्नरहरूको अपमान, किन्नरहरू जो ओरिजिनल किन्नर हुन्छन्, जसलाई हामी के भनिन्छ किन्नरलाई?
तेस्रो लिङ्गी गुरु।
तेस्रो लिङ्गी नै भनौँ हजुर।
तेस्रो लिङ्गी भनेर बुझौँ।
हिजडा पनि भन्छ नि गुरु।
किन्नरहरूको अपमान गरेर हुने र सर्पको, यक्षिणीको उपासनामा, नागको या यक्षिणीको उपासनामा केही त्रुटि भएर समस्या आउनु जस्ता पीडाहरू चाहिँ यसले दिन्छ। त्यस्तै गरेर जलदेवी लाग्नु, जलमसान लाग्नु, जलदेवी, जलमसान आदिको भए पनि चन्द्रमाको दशामा हुन्छ। त्यस्तै गरेर पानीमा डुब्ने, अति चिसो लाग्ने, जस्ता निमोनिया, कफजन्य विकारहरू पनि यसमा हुन्छ। त्यसो भएको हुनाले चन्द्रमाको दशामा यी क्षेत्रमा हामीले अपराध गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन। त्यस्तै गरेर चन्द्रमाको दशामा धेरै चिसो, कफजन्य विकारहरूबाट जोगिनुपर्छ। यो विशेषता चाहिँ शाण्डिल्य सूत्रमा र सौनक होरामा बताइएको छ। अब त्यस्तै गरेर मङ्गल रोगकारक बन्यो, व्याधिकारक बन्यो भने र मङ्गल पीडा दिनलाई यदि सक्षम भयो भने विशेष गरेर अधिक तृष्णा हुनु, मन आत्तिनु, प्यास लाग्नु, ज्वरो आउनु, आगोबाट विषबाट भय हुनु, हतियारबाट कष्ट हुनु, चोट लाग्नु, कुष्ठरोग, नेत्र विकार, एपेन्डिक्स इत्यादि, एपेन्डिसाइट पनि मङ्गलको अधीनमा, मृगी, मज्जा क्षति, मज्जा क्षति माने मासी कमजोर हुनु, चर्मरुक्षता, छालाको विकारहरू आउनु, कुनै अङ्ग विकृत हुनु, सिनियर अफिसरको रुष्टता भएर आफ्नो प्रमोसनमा आफूलाई कुनै प्रकारले आघात पुर्याउनु, शत्रु र चोरबाट भय हुनु, भाइबाट पनि क्षति हुनु, भाइको कारणले दुखी हुनु या अधिक सङ्घर्ष गर्नुपर्नु, प्रेत आत्माहरूबाट कष्ट हुन्छ मङ्गलको दशामा। त्यसो भएको हुनाले प्रेत आत्माहरूको समाधान गर्नुपर्छ। त्यस्तै गरेर मङ्गलको दशामा हनुमानको मन्दिरमा, गणेशजीको मन्दिरमा त्रुटि हुने, अपराध हुने त्यस्तो सम्भावना हुन्छ। त्यसो भएको हुनाले अक्षम्य अपराध हुन सक्ने सम्भावना भएको हुनाले मङ्गलको दशामा या मङ्गल विकारकारक बन्दाखेरिमा यी क्षेत्रहरूमा अति सचेत भएर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर बुध रोगकारक बनेको छ भने बुध हामीलाई शारीरिक वा मानसिक कष्ट दिनलाई सक्षम छ भने सबभन्दा पहिला यसले व्याधि उत्पन्न गराउँछ। मानसिक रूपमा मानसिक व्याधि दिन्छ। स्वर यन्त्र विशेष गरेर घाँटीलाई प्रभावित पार्छ, नेत्र विकार पनि दिन्छ, कण्ठ सम्बन्धी समस्याहरू, नासिका सम्बन्धी समस्याहरू दिन्छ। ज्वरो, त्रिदोषजन्य विकार, टाइफाइड या कालज्वरो, विषमज्वरो आदि नामले पहिला पुकारिन्थ्यो। चर्म विकार, चर्मरोग, रक्त अल्पता र गन्धर्व आदि। यहाँ गन्धर्व क्षितिहम्य वाहिभिरपि ग्यो वक्तिम पीडाग्रही यस्तो शब्द चाहिँ प्रयोग भएको छ। गन्धर्वहरूको असन्तुष्टि र प्रेत बाधा यहाँ चाहिँ बुधको अधीनमा मानिएको छ। साथसाथमा ब्रह्मजीको या सरस्वतीको मन्दिरमा त्रुटि हुनु, कुनै अपराध हुनु पनि बुधको अधीनमा मानिएको छ। तसर्थ हामीले कसैलाई बुधजन्य पीडा छ भने ब्रह्मजीको, सरस्वतीको उपासना गर्न लगाउनु पर्यो। कुनै गन्धर्वहरूको हामीले केही अपमान गरियो कि त्रुटि भयो कि, गन्धर्व दुई प्रकारका, एक त देवता गन्धर्वहरू हुन्छन्, एक त अहिले कुनै ठाउँमा गएर सङ्गीत कक्षा होइन, नृत्य कक्षा, डान्स कक्षा इत्यादि के के कक्षाहरू लिँदाखेरिमा आफूले लिएका गुरुसँग केही समस्या बन्न सक्छ, जसको कारणले बुध विपरीत भएर हामीलाई पीडा दिन सक्छ। त यस प्रकारले हामीले गन्धर्व देवता पनि, गन्धर्व वर्तमानमा प्रत्यक्ष पनि, यी दुवै तत्त्वलाई हेर्न सकिन्छ। खास शास्त्रमा पनि बुधलाई वाद्यवादनको कारक मानेको छ, शुक्रलाई नृत्यको कारक मानेको छ र चन्द्रमालाई लेखन शक्ति स्मरण शक्ति, सोच्ने शक्तिको कारण मानेको छ। त यी तिनटै ग्रहहरू जहाँ सम्बन्ध बनाउँछन् त जातकमा कला निखारिएर आउँछ। त यो हर क्षेत्रको त यो विशेषता जन्म कुण्डलीमा हुन्छ। अब जसको ककसको बलियो छ बुध है, वाद्यवादन सिक्नुपर्ने भयो, हार्मोनियम बजाउन सिक्नुपर्ने भयो होइन। अब मजाले हरे राम हरे कृष्ण सङ्कीर्तन कम्तीमा पनि आफैले साधन चलाएर गर्न सक्ने हुनु पर्यो। अब बुध बलियो छैन भने वाद्यवादनतिर नधाए पनि भयो। त गन्धर्व दोष चाहिँ यसमा रहन्छ, सरस्वतीको दोष चाहिँ यसमा रहन्छ। अब बृहस्पति रोगकारक भएर या पीडाकारक भएर कस्तो प्रकारको यसले पीडा दिन्छ त नि भन्दा सबभन्दा पहिला आँत सम्बन्धी विकार दिन्छ यसले। अनि ज्वरो, शोक जन्ने विकार, अलिकति चिन्ता लिने या तनाव लिने यो विकार पनि बृहस्पतिले दिन्छ। बेहोसी हुनु, बेहोसीमा हामीले राहु र चन्द्रमालाई प्रमुख रूपमा लिएका थियौँ विगतका क्लासहरूमा, तर यहाँ बृहस्पतिले पनि बेहोसी यहाँनिर यो शब्द चाहिँ प्रयोग भएको छ। अब बृहस्पतिको बेहोसी कस्तो होला त नि भनेर यो अध्ययन गर्नुपर्छ। किन जस्तै एउटा मान्नुहोस् कि बृहस्पतिले कोही एकदम फ्याटी लिभर भयो, कसैलाई एकदम सुगर बढ्यो, सुगरले हानेर बेहोस भयो, यो चाहिँ बृहस्पतिको बेहोसी हुन्छ। या अन्य अन्य अङ्गहरू पनि त्यसरी बृहस्पतिले सम्बन्धित तत्त्वलाई बढाइदियो, हान्यो, तब फेरि ऊ बेहोस भयो। त यो अवस्थालाई हामीले फेरि ग्रहहरूको अङ्गसँग रिलेट गरेर के कारणले चाहिँ यसले बेहोस बनाउला त नि भनेर फेरि हामीले त्यता पनि बुद्धि चलाउनु पर्ने हुन्छ। त्यस्तै गरेर बेहोसीको साथसाथमा कफजन्य विकार, कर्ण रोग, अलि लालचीपनाको कारणले मान्छे चाहिँ बडो दुःख पाउँछ लालचीपनाको कारणले। त देवालय सम्बन्धी विवाद, देवालयमा कष्ट, देवालयको एउटा देवालयमा भएको अपराधको कारणले कष्ट, गुरुसँग भएको अपराधको कारणले कष्ट। जीवनमा बृहस्पति उच्च हुँदा हुँदै पनि कुनै गुरुको असन्तुष्टि, रुष्टता भयो भने जातकलाई त्यसले नेगेटिभ फल दिनलाई बाध्य हुन्छ। लाल किताबमा यो प्रकारको प्रमाण छ र प्रत्यक्ष अनुभवमा नै यो प्रकारको प्रमाण छ। त्यसो भएको हुनाले बृहस्पतिलाई अनुकूल बनाउनलाई हमेसा देव ब्राह्मणको श्रापबाट बच्नु भनेको छ। देवताको र ब्राह्मणको, गुरुको श्रापबाट बच्नुपर्छ, रुष्टताबाट बच्नुपर्छ। यस्तै गरेर यक्ष, किन्नर, बृहस्पति स्वयं, शिवजी स्वयं या जति पनि देवी देवताहरूको अवस्थाहरू छन्, सबै देवी देवताहरूको नेतृत्व बृहस्पतिमा रहन्छ यहाँ भनेको अलावा पनि, किनकि बृहस्पति धर्मको, न्यायको, ज्ञानको, सुखको कारक ग्रह हो। र सर्वप्रथम जस्तै हामी सनातन वैदिक हिन्दू राष्ट्र चाहन्छौँ, त्यसको लागि बृहस्पति अनुकूल हुनुपर्छ। बृहस्पति बलियो भयो भने बल्ल त्यो लडाइँ सफल हुन्छ। बृहस्पति कमजोर भएको बेलामा त्यो लडाइँ लडियो भने असफल हुन्छ। त यस प्रकारले वृद्ध र विद्वत वर्ग दुईटा शब्द यहाँ प्रयोग भएको छ। देव ब्राह्मण, यक्ष, किन्नर, देवता, वृद्ध र विद्वत वर्ग, यिनीहरूको शापबाट, यिनीहरूको रुष्टताबाट हामी चाहिँ जोगिनुपर्छ यदि बृहस्पति यस्तो सम्बन्धमा बसेको छ भने। कस्तो लागिरहेको छ आजको विषय? केही नयाँ भेटियो?
अलिक पृथक पृथक लागिरहेको छ गुरु।
हजुर,
अलिक फरक फरक लागिरहेको छ।
एकदम नयाँ गुरु।
किनकि मैले ग्रन्थहरू आज के पढाउने भनेर खोज्दै गर्दाखेरिमा त यसमा त धेरै नयाँ चिजहरू भेटियो। त्यस पछाडि फेरि आजलाई यही राख्नुपर्छ भनेर तय गरेको।
धेरै चिजहरू जो कि हामीले सामान्य अवस्थामा स्मरण हुँदैन, ती सब चिजहरू र नजानी नहुने पर्ने यो पूर्वजन्मसँग लिङ्क बनाएर पनि यिनीहरूले यो फलादेश तयार, यिनीहरूले के भन्ने यस्तो ऋषि मुनिहरूलाई होइन, शौनक ऋषि जसको नामै काफी छ, शाण्डिल्य ऋषि जसको नामै काफी छ। विकासजीले शाण्डिल्य ऋषिको भक्ति सम्बन्धीको एउटा ग्रन्थ पढ्नु भएको छ कुनै?
छैन गुरु। कुन छ गुरु त्यस्तो?
शाण्डिल्य भक्ति सूत्र। मैले एउटा सूत्र यहाँहरूलाई बताइरहन्छु नि, के अरे, न मानुष बुद्धिभ्यो असम्भवात, मनुष्यको बुद्धिले यो चिजहरू सम्भव हुँदैन भन्ने सूत्र चाहिँ त्यही शाण्डिल्य भक्ति सूत्रको। यति गूढ, यति गूढ, यति महत्त्वपूर्ण भक्ति सूत्रको नामले दुईटा भक्ति सूत्रहरू छन्, एउटा नारद भक्ति सूत्र, एउटा शाण्डिल्य भक्ति सूत्र। यो दुईटा किताबहरू हिन्दीमा अलि संस्कृत हिन्दी सहित व्याख्या भएको मगाउनु होला, नेपालीमा त्यति राम्रो गतिलो छैन। त यति धेरै यति धेरै भक्ति भनेको के रहेछ, कस्तो हुँदो रहेछ, भगवानलाई प्रत्यक्ष कसरी देख्न पाइँदो रहेछ भन्ने कुरा यहाँ छ। अचम्म।
गुरु, यो ग्रह फल र दशा फलमा के अन्तर छ गुरु?
ग्रह फल र दशा फलमा के अन्तर छ भन्दाखेरिमा खासै धेरै अन्तर त छैन। दशा फल भनेको पनि त्यही हो, ग्रह फल भनेको पनि त्यही हो। बाउलाई ढोग्नु र पिताजीलाई ढोग्नुमा के अन्तर छ? अन्तर छ?
ए भनेको त्यस्तै त्यस्तै हो गुरु।
त्यस्तै त्यस्तै नै हो ग्रह फल दशा फल। तर अब यसमा अन्तर के छ अब हेर्नुहोस्। दशाफल भनेको सम्बन्धित दशा आउनै पर्छ, त्यो दशा नआइकन त्यसको दशाफल पढिँदैन या आवश्यक हुँदैन। ग्रहफल त्यो दशा नआउँदा पनि पढ्न सकिन्छ, यो अन्तर हुन्छ। बुझ्नुभयो?
होइन, किनभने नि किताबमा चाहिँ अब हेर्नु यहाँ सूर्यको दशा लाग्दाखेरि देश देशान्तर घुमाउने, के गर्ने कसो गर्ने हाबी जाबी भन्ने लेखेको हुन्छ। त्यो भनेको त सधैँ त्यो जहीँ पनि त्यही लेखेको हुन्छ। अब त्यही भएर चाहिँ सोधेको नि गुरु। अब यहाँनिर सूर्य अब
अनि ए 10 ग्रहफल चाहिँ प्राय नैसर्गिक हुन्छ। पाप ग्रहलाई पापै मात्रै मानेर सबै नराम्रो लेखेका हुन्छन्, शुभ ग्रहलाई राम्रै मात्रै मानेर सबै राम्रो लेखेका हुन्छन्, होइन? सूर्य उत्कृष्ट दशा करोति सुतधि प्रज्ञाधिकारोच्छ्रयः ज्ञानार्थ गम कीर्ति पौरुष सुख प्राप्ति सुरानुग्रहात् भानु पाप दशा करोति विफलद्। ए के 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 लेखेका छ शास्त्रमा। त ती सब चिजहरू यो हामीले जुन हामीलाई अहिले चाहिएको खुराक हो जानिसके पछाडि, मेन मेन रस निकालेर लिइसके पछाडि पछि समय हुँदा ती चिजहरू पनि यसो हेर्दा हुन्छ। तर एडभान्स कोर्स हामी पढिसके पश्चात तपाईँहरू एउटा रिसर्चको लेभलको विद्यार्थी बन्नुहुन्छ, अनुसन्धान गर्ने खाले। सामान्य ती विषयमा अल्झिनु आवश्यक पनि छैन। फेरि अब एउटा कुरा जान्नुपर्ने के छ भने सकेसम्म 12वटै भावको श्लोक चाहिँ दुई लाइनमा दिएको छ, दुई लाइनमा चार लाइनमा यो विचार गरिन्छ भनेर हेर्ने कुरा 12वटा श्लोक जान्यो भने, त्यस्तै गरेर 9वटा ग्रहको 9वटा श्लोक जान्यो भने, जस्तै शनिको दशा कसैलाई लाग्यो, अघि मैले सूर्यको बताएँ, कसैलाई शनिको लाग्यो भने के भन्ने त? शनिको दशामा मिथ्या अपवाद आदि जुन श्लोकमा प्रमाण बताएको छ त्यो अनुसारले ट्याक्क भन्न पाइयो।
त 12वटा भावबाट के के विचार गरिन्छ भन्ने 12वटा श्लोक, 9वटा ग्रहका 9वटा श्लोक, 8वटा योगिनीका 8वटा श्लोक, यति चाहिँ कम्तीमा पनि ज्योतिषीले चाहिँ कण्ठस्थ गर्नुपर्छ। धनधान्य वृद्धिम जनमान सुखम, धान्यका आयो भने यो त भन्नु पर्यो, सङ्कट आयो भने जनान विवादम ज्वराण प्रकोपम कलत्रादि कष्टम पशुन विनाशनम, यो त भन्नु पर्यो, अलिकति सङ्केत गरिदिनु पर्यो। अहिलेको जनताले त्यति सुनेर बस्नु त चाहन्नन्, तैपनि अलिअलि प्रमाण दिएर बोल्ने गर्यो भने आहा उहाँ त यस्तो मान्छे पो त, हामीले खोजे जस्तो मान्छे उहाँ पो त भनेर जनतामा विश्वास हुन्छ, शास्त्रको प्रमाण अनुसारले बोले पछाडि। होइन खेमजी?
हजुर गुरु।
अब सबभन्दा विष्णुजी त गइहाल्नु भयो, तपाईँहरू 5जना प्लस विष्णुजी 1जना 6जना, अनि हाम्रो पूजा सामग्रीको अमृतजी 1जना 7जना। यति 7जनाले पनि यो कोर्सलाई पुरा गर्नुभयो भने यो दुनियाँमा ज्योतिषका गुरुहरूको कमी हुँदैन। बाँकी अगाडि प्रयत्न गर्नु त छँदैछ।
गर्ने हो गुरु, कोर्स त पुरै गर्ने हो जति लाए पनि।
यस प्रकारले यो बृहस्पतिको मैले बताएँ। अब शुक्रको मैले यहाँहरूलाई थोरै बीचबीचमा यो किन गरे त नि भन्दाखेरिमा कतै यस्तो नलागोस् कि फेरि गुरुले फेरि त्यही कारकत्व पढाइराख्नु भएको छ, फेरि त्यही कारकत्व पढाइराख्नु भएको छ, होइन त? यहाँहरूलाई फिल हुनु पर्यो नि त आजको क्लासमा हामीले एक्स्ट्रा यो पाइयो भन्ने। ठिक छ विकासजी?
ठिक छ गुरु।
अब शुक्रजन्य व्याधिहरू, शुक्रद्वारा उत्पन्न व्याधिमा सबभन्दा पहिलो नम्बरमा वीर्य विकार, दोस्रो नम्बरमा रक्त अल्पता, तेस्रो नम्बरमा यौनजन्य विकार, चौथो नम्बरमा श्लेष्मा, यो भित्र कफहरू हुनु, वायु विकार हुनु, त्यस पश्चात नेत्र व्याधि, गुप्ताङ्ग व्याधि, मूत्र विकार, नपुंसकता, शुक्रस्राव, शुक्रस्राव भनेर शीघ्र स्खलन इत्यादिलाई भनिन्छ। अति स्त्री प्रसङ्ग, स्त्रीबाट अपवाद लाग्नु, जादु टोना जति पनि छन् यो राहु केतुमा पनि हुन्छ, शुक्रमा पनि हुन्छ। शुक्र जादु टोनाका देवता हुन्, फेरि मृत्युञ्जयसम्मका, फेरि सामान्य जादु टोनाका मात्रै होइन, मृत्युञ्जय पनि शुक्रको अधीनमा छन्। बृहस्पतिमा पनि त्यो सामर्थ्य थिएन। त जादु टोना, योगिनी सिद्धि, यक्षिणी सिद्धि, मातृगणादि सिद्धि या यिनीहरूको कोप, योगिनी कोप, मातृगणादिको कोप इत्यादि। लक्ष्मीको अधिष्ठाता शुक्रको देवी, मूल देवी लक्ष्मी, मूल देवी लक्ष्मी। तसर्थ जहाँ शुक्र बिग्रियो त्यहाँ लक्ष्मीजीको कृपा हुँदैन, लक्ष्मीजी रुष्ट हुनुहुन्छ। त्यसो हुनाले लक्ष्मीको मन्दिरमा, लक्ष्मी नारायणको मन्दिरमा जाँदा शुक्र कमजोर हुने मान्छे बेस गरी सतर्क हुनुपर्छ, मेरोबाट कहीँ त्रुटि नहोस्, केही गल्ती नहोस्। र यो विषयलाई ध्यान दिने, लक्ष्मी नारायणको उपासना गर्नुपर्छ शुक्रवालाहरूले। त्यस्तै गरेर योगिनीहरू, योगिनी सिद्धि, यो अष्टसिद्धि इत्यादि, यक्षिणी सिद्धि, यो सब शुक्र बलवान हुनेलाई प्राप्त हुन्छ, शुक्र अनुकूल हुनेलाई। शुक्र पीडादायक छ भने यी देवीहरूको पीडा, यिनीहरूको कारणले पीडा भोग्नै पर्छ। त्यसो भएको हुनाले यी रोगहरू, यी पीडाहरू हामीले सकेसम्म भोग्न नपरोस् जानेर यसमा सतर्क हुनु पर्यो। शनि योगकारक छ, पीडादायक छ भने श्लेष्मा, वात जन्ने, कफ जन्ने पीडा शनिले दिन्छ 100%। त्यस्तै गरेर वायुको कोप चाहिँ विभिन्न ठाउँमा हुन्छ है, जस्तै सुल, सिल्का, युरिक एसिड इत्यादि हैन, नसा सम्बन्धी विकार जति पनि छ, गानो गोला, ग्यास्ट्रिक, यो यता घोच्नु, यता घोच्नु, यता घोच्नु, यो सब वायु विकार हो। प्राणवायु कतिवटा छन् विकासजी भन्नुहोस्, के के छन् अरे?
49 वायु।
त्यसमध्ये प्रमुख
प्राण, व्यान, अपान, उदान, समान, 5 प्रकारका
हो। त यी वायुहरूलाई सन्तुलन बनाउन सक्नुपर्छ। शनिले यी वायुहरूको नेतृत्व गर्छ।
गुरु
वायु, हजुर,
यो लक्ष्मीको रुष्ट हुने केसमा चाहिँ यो लक्ष्मीनारायणका मुख्य गरी अनुयायीहरूले यो सेतो वस्त्रलाई प्रधान मानेर मन्दिरमा जाने चाहिँ शुक्रको रङ भएर हो।
शुक्रलाई अनुकूल बनाएको के
त्यो धर्ममै उनीहरूको सेतो कपडालाई मान्यता दिएको छ नि त।
हो, शुक्रलाई अनुकूल बनाउने प्रयत्न हो। त्यसको साथ साथमा कुनै पनि स्त्रीको अपमान भयो भने बस लक्ष्मीको अपमान भयो। शुक्र भनेको त महिलाको प्रतिनिधित्व गर्ने ग्रह हो। कसैले ए यस्ता जा हजारका नोट त के हो र भनेर जुत्ता मुनि हाल्छन्, खुट्टाले टेक्छन्, अब त्यसको दुर्दशा सुरु भयो। कोही कोही जुवाडेहरू हुन्छन् नि, जुत्ता मुनि जुत्ता टकटक्याउँदा नि 2-4 लाख खस्छ भन्ने खाले, त्यसको खस्या खसै हुन्छ, त्यसले टिप्न पाउँदैन, बटुल्न पाउँदैन। त यस प्रकारले शुक्रलाई प्रसन्न बनाउनु छ, शुक्रलाई बलवान गराउनु छ भने श्रीमतीको राम्रो रेखदेख गर्ने, राम्रो सम्बन्ध बनाउने श्रीमतीसँग, कुनै पनि छोरी मान्छेलाई कहिल्यै पनि धेरै नेगेटिभ दृष्टिले नहेर्ने, अपमान नगर्ने, दुःख नदिने, यसको साथसाथमा लक्ष्मीजीको उपासना गर्ने। अब राहुको बारेमा के बताउनु भएको छ महर्षिले भने हृत स्पन्दन, मुटु काम्ने, मुटु सम्बन्धी समस्याहरू आउन सक्ने, कुष्ठ, मानसिक विषादी, संक्रमणजन्य, पिशाच बाधा, प्रेत बाधा, नागको बाधा, सर्प बाधा, यति चिजहरू राहु, पिशाच बाधा, नागको बाधा, सर्प बाधा। नागको बाधा भन्नाले दैवीय रूपमा, सर्प बाधा भन्नाले डस्ने इत्यादि, यो दुवै रूपमा बुझ्नु पर्यो। केतुको बारेमा स्पेसल के बताइएको छ भने कुनै पनि शत्रुलाई शत्रुले कति पीडा दिएको छ त्यति मात्रै दिनु अरे, त्योभन्दा धेरै दिइयो, आघात गरियो भने केतु बिग्रन्छ। सन्यासी, ठुला ठुला सन्त, उनीहरूलाई दुःख दिइयो भने केतु बिग्रन्छ। अलि ओरिजिनल छेत्री जो राष्ट्रभक्त होस्, क्षत्रिय धर्मले युक्त, त्यस्तोलाई दुःख दिइयो भने पनि केतु बिग्रन्छ। र अनावश्यक विवादमा, धर्म सम्बन्धी अनावश्यक विवादमा फस्यो भने पनि केतु बिग्रन्छ। झन्डा जलाउने, झन्डा पोल्ने, हैन के भन्छ, झन्डाको अपमान गर्ने, कुनै पनि प्रकारले झन्डाको नेगेटिभ युज गर्ने हो भने केतु बिग्रन्छ, त्यसलाई हानि हुन्छ। यो विशेषता बताइएको छ। बुझियो सबैले?
बुझ्यो गुरु।
हजुर।
यो सवारी साधनमा अब जस्तै सर्वसाधारणले पनि बाइकमा सानो नेपालको झन्डा, गाडीमा झन्डा राख्छन् नि, त्यसले केतु सक्रिने हो?
उसको केतु अनुकूल छ भने त राम्रो भयो झन्डा राखेको, केतु खराब छ भने झन् नराम्रो भयो।
केतु द्वादश भावको केतुमा झन्डा राख्दा ठिक कि नठिक?
त्यस्तैले लाठी खान्छन् फेरि, खोजी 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 लगाएर कोच्छन् फेरि।
द्वादश भावको केतुले
होइन, केतु बिग्रेकाले द्वादश भावमा केतु राम्रो नै हुन्छ,
झन्डा राख्दा हुने हो,
राम्रो हुन्छ। अब केतुको विषयमा यहाँ एउटा कुरा स्पेसल के बताइएको छ भने सब दर्शन जन्य भए, लासलाई देखेर सातो जानु या सब दर्शन गर्दाखेरिमा अपमान गर्नु, आफूलाई भित्रबाट भय हुनु, यो समस्या पनि यहाँ छ। किन? किनकि केतु त मोक्षको कारक हो। मोक्षको कारक भएपछि बलियो भएमा भय हुँदैन, मोक्ष हुन्छ, कमजोर भएमा भय हुन्छ, उसलाई त्रास दिन्छ, पीडा दिन्छ। बडो विचित्र छ है शास्त्र।
बुझि नसक्नुहुन्छ गुरु। एउटा एक थरी याद गर्न खोज्यो, अर्को थरीले त्यसलाई काटिदिन्छ, अनि अर्को थरी याद गर्यो, अर्को थरीले आएर काटिदिन्छ, गाह्रो छ।
तर अन्तिममा हामी पुग्दाखेरिमा यस्तो लाग्ने छ कि आखिर के चिज देख्न नसकिँदो रहेछ त नि ज्योतिष शास्त्रबाट, भित्र भित्र गोपनीय कुराहरू समेत हर चिज देख्न सकिने यो माध्यम भगवानले ऋषिमुनिहरूले हामीलाई दिएर छोड्नु भयो नि त। अहिले भन्नु न, जति पनि आइन्स्टाइन इत्यादि ठुल्ठुला वर्तमानका ऋषिमुनि भए, साइन्टिस्ट भए, उनीहरूले त्यो थ्योरीहरू, त्यो सिद्धान्तहरू प्रतिपादन नगरिदिएको भए अहिले छाती फुलाएर हामी साइन्टिस्ट हौँ भनेर हिँड्न सक्थे र? त्यस्तै हामीलाई त्यो पुँजी दिएर छोड्नु भएको ऋषिमुनिले, यो हाम्रो लागि वरदान। अब चन्द्रमा र मङ्गल छैटौँ आठौँ भावमा सँगै बस्यो भने यो शारीरिक मानसिक दुवै रूपमा जातकलाई घात हुन्छ। कतिपय अवस्थामा चोरी हुने, सर्पले टोक्ने, त अग्निजन्य, या जति पनि मङ्गल र चन्द्रमासँग सम्बन्धित पीडाहरू सँगसँगै आउन सक्छ। द्वितीय भावमा राहुले पनि बाई चान्स हामीले पढिराखेका छौँ, द्वितीय भावमा राहुले वाणी विकार दिन्छ, दन्त विकार दिन्छ, साथसाथमा चोरीको विकार पनि दिन्छ। द्वितीय भावमा राहु छ भने धन चोरी हुन्छ या चोरको कारणले कुनै कष्ट हुन्छ, पीडा हुन्छ, सहनुपर्छ। द्वितीय भावमा राहुमा अझै अधिकांश मैले के देखेको छु भन्दा दिनमा चोरी हुन्छ द्वितीय भावमा राहु हुने मान्छे। अष्टम भावमा राहु भयो भने रातमा चोरी हुन्छ, द्वितीय भावमा राहु भयो भने दिनमा चोरी हुन्छ। यो विशेषता छ। हुन त हामी हेल्थ सम्बन्धी पढ्दैछौँ किन चोरीको भनेर, तर यहाँ पीडालाई सम्बोधन गरिरहेको छ। त्यसो भएको हुनाले तृतीय स्थानको स्वामी र राहु लग्नमा गएर बस्यो भने सर्पबाट भय हुन्छ। पाप ग्रहले युत दृष्ट केतु लग्नमा भयो भने सर्पबाधा वा प्रेत बाधा हुन्छ। विशेष गरेर प्रेत बाधा अधिक देखिन्छ, दैवीय बाधा पनि देखिन्छ। फेरि यसमा प्रेत बाधा मात्रै नभएर कस्तो ग्रहको दृष्टि हो त्यो अनुसारले दैवीय बाधा वा प्रेत बाधा यी दुइटै आउँछन्। मान्छे काम्ने, हल्लिने, देवी देवता आउने या दुसाध आउने, मसान आउने अनेक प्रकारका समस्याहरू यो केतुले दिन्छ। केतुलाई अन्य ग्रहको दृष्टि चाहिँ हुनै पर्छ। फेरि सिङ्गल केतुले मात्रै त्यस्तो गर्दैन, केतुलाई अन्य ग्रहको सम्बन्ध हुनुपर्छ।
गुरु केतुलाई त फेरि राहुले त अनिवार्य दृष्टि दिइराखेको हुन्छ नि त।
राहुलाई केतुको, केतुलाई राहुको दृष्टि चाहिँ मानिँदैन।
ए
यो नियम चाहिँ सदा स्मरण रहोस्। द्वितीय भावमा शनि पाप ग्रहसँग युत दृष्ट छ भने पशुले हान्ने खतरा हुन्छ। अष्टम भावमा सूर्य छ भने त्यस्तो जातकको गृह पतनको योग हुन्छ। गृह पतनको योग भन्नाले अब घर छोड्नु पर्ने, घर हानि हुने, घर जोखिमयुक्त हुनु, घरमा मापदण्ड लाग्नु या कुनै पनि प्रकारले उसले पीडा भोग्नुपर्छ। दशम भावमा मङ्गल छ भने जातकलाई भूमि सम्बन्धी चिन्ता हुन्छ र भाइको अलिकति दबाब उसले महसुस गरिराखेका हुन्छ या भाइलाई केही न केही पीडा हुन्छ। मङ्गल यदि त्रिक भावमा स्थित छ भने जातकलाई सुखको चिन्ता बनिरहन्छ। मङ्गल त्रिक भावमा छ भने जातकलाई सुखको चिन्ता बनिरहन्छ। शास्त्रमा बताइएको छ, त्रिके भावमा सौख्य चिन्ता, त्रिके भावमा सौख्य चिन्ता। त त्रिक भावमा मङ्गल गएर बस्यो भने सुखको चिन्ता हुन्छ हमेसा जातकलाई, कहीँ न कहीँ विवादमा उल्झनमा परेको परे हुन्छ।
यो स्थिति बनाइदिन्छ। जीवे त्रिके वाहन भरण वस्त्र चिन्ता। बृहस्पति यदि त्रिक भावमा गएर बस्यो भने वाहनको, भरणको, वस्त्रको चिन्ता हुन्छ। यो मान्छेको चिन्ताको विषय के रहेछ? ट्याक्क थाहा भयो। चन्द्रमा र शुक्र त्रिक स्थानमा गएर बस्यो भने त्रिके चन्द्रे वा सिते चामर छत्र चिन्ता। त्रिक भावमा चन्द्रमा र शुक्र गएर बस्यो भने छत्र, चामर आदिको चिन्ता हुन्छ, यानि कि सम्मानको चिन्ता हुन्छ, सुखको चिन्ता हुन्छ, भौतिक उपलब्धिको चिन्ता हुन्छ। श्रीपेच लगाएर हिँड्नलाई केले दिएन? राजा ज्ञानेन्द्रको शुक्र र चन्द्रमा बिग्रिएकै होला। छत्र लगाउन केले दिएन? त कहीँ न कहीँ शुक्र र चन्द्रमा उनको प्रभावित छ। आजको मेरो भिडियोहरू हेर्न भ्याउनु भएन होला कि कसैले?
मैले अलिअलि हेरेको थिएँ गुरु, पुरा हेर्छु भने भ्याइएन।
ए
मैले पनि हल्का हेरेँ गुरु।
10-12वटा टिप्सहरू राखिदिएको थिएँ, कस्तो लाग्यो? कोही सुन्नु पाउनु भएन?
हेर्न भ्याइएन गुरु, सुरुको 1-2 मिनट सुने, त्यसपछि चाहिँ भ्याइएन, बाहिर थिएँ।
केमा राख्नु भएको छ गुरु? यो हाम्रो ग्रुपमा कि
होइन, फेसबुकमा।
फेसबुकमा थियो, तर त हेरेकै छैन।
अब गे सुते धी चिन्ता। पञ्चम भावमा बुध गएर बस्यो भने जातकलाई बुद्धिको चिन्ता हुन्छ। पञ्चम भावमा बुध गएर बस्यो भने बुद्धिको चिन्ता हुन्छ। पञ्चमेश बुध हुँदा पनि कहिलेकाहीँ बुद्धिकै चिन्ता दिन्छ है फेरि। अनि बुध पाप ग्रहको साथमा बस्यो भने पनि त्यसले डिस्टर्ब गर्छ। पञ्चम, नवम र सप्तम भावमा बृहस्पति बस्यो भने जातकलाई सन्तान चिन्ता, सन्तानको विषयबाट चिन्तित हुन्छ। 5, 7, 9 भावमा बृहस्पति बस्यो भने सन्तानको विषयबाट चिन्तित हुन्छ। त्रिकोणमा सूर्यको स्थिति भयो भने, उपस्थिति भयो भने जातकलाई पिता र आफन्त बन्धुहरूको चिन्ता हुन्छ। पञ्चम या सप्तम भावमा शुक्रको स्थिति भयो भने जातकलाई यात्रा चिन्ता हुन्छ।
गुरु फेरि भन्नु नि होला।
पञ्चम वा सप्तम भावमा शुक्रको स्थिति भयो भने जातकलाई यात्रा सम्बन्धी चिन्ता हुन्छ।
त्यो भने गुरु हिँड्दाखेरि कि हिँड्नु पर्दाखेरिको चिन्ता?
हिँड्नु पर्दा हिँड्न उसलाई कठिनाइ हुन्छ या गएर आउन यताउता भनेर अलिकति चिन्ता गर्ने केही न केही, या पटक पटक हिँडिराख्नु पर्ने होइन, नचाहँदा पनि। नवम र दशम भावमा पापदृष्ट मंगल भयो भने जातकलाई आमाको चिन्ता हुन्छ, मावलीको चिन्ता हुन्छ। बुधदेखि छैटौं भावमा पाप ग्रह भयो भने मावलीको चिन्ता हुन्छ। छैटौं भावमा शुभ ग्रह भयो, राम्रो ग्रह भयो भने मावली सुख राम्रो हुन्छ। आज एउटा बडो विचित्रको कुण्डली छ, म तपाईहरुलाई प्र्याक्टिकलको लागि दिँदैछु। एउटा कुण्डली लेख्नु होला, कन्या लग्नमा जन्मिएको जातक, कन्या लग्नमा सूर्य बुध, तृतीय भावमा राहु, सप्तम भावमा बृहस्पति, अष्टम भावमा चन्द्रमा, नवम भावमा मंगल र केतु, एकादश भावमा शुक्र र शनि।
हजुर, लग्नमा बुध र सूर्य हो गुरु।
हजुर, यो जातकको बारेमा फलादेश गर्नुहोस् यहाँहरूले आफ्नो आफ्नो बुद्धि अनुसारले। सबैले केही न केही यसको राम्रो पक्ष नराम्रो पक्ष दुईटै भन्नुहोस्।
हजुर, अब मै सुरु गरौँ।
हुन्छ हुन्छ।
अब लग्नेश चाहिँ लग्न भावमै हुनाले अनि बुध आदित्य योग पनि हुनाले अब यो सरकारी क्षेत्रको लागि राम्रो भनौँ। अब हजुरले कन्या लग्नको बारेमा पढाउनु भएको अनुसार अब ठ्याक्क हँसिलो अनुहार अनि चाहिँ मुसुक्क हाँस्ने यसो यसो खालको बानी व्यवहार, शरीर पनि सर्लक्क, अब अलिकति लामो, अनि अब लग्नमै सूर्य हुनाले अलिकति टाउको सम्बन्धी विकार केही। अब बृहस्पति चाहिँ सप्तम भावमा हुनाले अलिकति वैवाहिक जीवन चाहिँ बृहस्पति बसेपछि यसले शुभ हुने भयो। फेरि अब चन्द्रमा अष्टम भावमा हुनाले अलिकति चाहिँ सामान्यतया मङ्गल पनि केतुसँग हुनाले अनि राहु पनि तृतीय भावमा भनेपछि राहुको बारेमा स्थिति थाहा भएन। अलि चन्द्रमाबाट मनोरोग सम्बन्धी केही न केही समस्या हुन सक्छ भन्ने थाहा भयो। यति भयो हजुर।
ल, यो जातकको तालु पुरै खुइलिएको छ, हजुरले भने जस्तै हँसिलो हँसिलो र मानसिक रोग सबै एकदम डिटेल। ल ठिक छ। अब अर्को कसले भन्छ यसपछि?
यो गुरु म भनेर
ल भन्नु।
हाम्रो विष्णु गुरुले भने जस्तै कन्या लग्नको मान्छे सूर्य यहाँनिर टाउकोमा छ, गुरुले भनिहाल्नुभयो अलिकति टाउकोमा समस्या हुने, अलि टाउको दुख्ने, यहाँनिर तालु नै अलिकति बुध पनि भएको कारणले चाहिँ अलिकति हरियो हरियो नसा चाहिँ देखिने, अनि बुध अलिअलि हँसिलो मान्छे अलिक।
सही हो।
अनि अर्को चन्द्र के अरे राहु चाहिँ तेस्रो भावमा बस्दाखेरि अलि दाजुभाइसँगको सम्बन्ध चाहिँ अलिकति समस्या हो कि भन्नाले बृहस्पतिको 9 दृष्टि 1 2 3 4 5 6 7 8, बृहस्पति 1 2 3 4 5 6 7 8 9 दृष्टि त छ, त्यही पनि अलिकति दाजुभाइको केही समस्या होला कि दाजुभाइ सम्बन्धी भन्ने कुरो। अनि अघि भर्खर कुरोले भन्नुभयो यहाँ बृहस्पति चाहिँ सातौँ घरमा हुँदाखेरि चाहिँ अलिक सन्तानको केही न केही चाहिँ अलिकति सन्तानको त्यो खासै उत नहुने जस्तो भन्ने कुरो चाहिँ गुरुले भन्नुभयो। र अर्को श्रीमतीको घरमा बृहस्पति भएको कारणले चाहिँ अलिकति पढे लेखेकी श्रीमती आउने हुने त्यो कुरो। चन्द्रमा आठौँ स्थानमा हुँदाखेरि अलिकति मनोरोग सम्बन्धी समस्या हुने, चन्द्रमा चाहिँ आठौँ स्थानमा फसेको हुँदाखेरि अलिकति हुन त मेष राशिमा छ, अलिकति जल भय हुने आठौँ स्थानमा हुँदा। अनि मङ्गल र केतु भाग्यस्थानमा हुँदाखेरि अलिकति भाग्य बुवाको घरमा पाप ग्रह बसेको कारणले चाहिँ अलिकति बुवासँग चाहिँ अलिकति सम्बन्ध अलिकति भगवान भनौँ न धार्मिक सँग चाहिँ अलिक धार्मिक क्षेत्रतिर चाहिँ त्यति खासै रुचि नभएको जस्तो। अनि मेन अर्को कुरो चाहिँ शुक्र र राहु हुँदाखेरि अलिकति चरित्रमाथि चाहिँ केही समस्या हो कि शुक्र र राहुले चरित्रलाई चाहिँ अलिकति केही अप्ठ्यारो बनाउँछ कि भन्ने कुरो चाहिँ मैले भने गुरु, मैले यति नै भने।
शुक्र र शनि,
शुक्र र शनि हजुर, शुक्र र शनि हजुर गुरु, त्यो हुँदाखेरि चाहिँ केही समस्या हो कि भनेर मैले भनेको नि।
शुक्र र एकदम ठिक छ। बाउ छोरा टाढा छन् यिनीहरू, उदयपुरतिर कताबाट पोखरामा बसेका जातकहरू। अनि दाजुभाइ छैनन् उनी एक्लो छोरा, यो पनि ठिक छ। मेन उसमा चाहिँ अलिअलि सङ्केत चाहिँ चन्द्रमाको त्यो गर्नुभयो मानसिक एउटा भनेर, त्यो पनि ठिक छ। त्यसलाई कतिपय अवस्थामा फलादेश गर्न नसकिने हुन्छन् कि कुनै कुनै जन्म कुण्डलीहरू, तर यहाँ चाहिँ धेरै कुराहरू प्रष्ट बताउन सक्ने खाले छन्। जहाँसम्म चारित्रिक कुरा छन्, चारित्रिक कुरा चाहिँ यिनको बाहिर अफेयर त्यस्तो चारित्रिक चाहिँ होइन, बुढाबुढीमै एउटा अविश्वासको स्थिति चाहिँ देखिएको थियो। अब यस पछाडि कसले?
पानीमा डुब्ने सम्भावना नै होइन र गुरु यसको?
भन्नुहोस् भन्नुहोस्, सम्भावना के के लाग्छ तपाईँलाई सबै भन्नुहोस्।
त्यो मुख्य कुरो त यो पानीमा पनि हुने भयो, दाजुभाइको त अब सिङ्गल भइहाल्यो। उसको हात पनि कमजोर हुने, अलिकति हात दुख्ने खालको चाहिँ हुन सक्ने त्यस्तो भएको राहुले होइन।
हो,
त्यसको अनि यो पत्रकारिता क्षेत्रहरू, लेखन क्षेत्रहरूमा पनि त्यसको अलिकति कमजोर हुने, त्यति अगाडि जान नसक्ने खालको हुन्छ नि, उसको मिडियाहरूमा जान नसक्ने त्यस्तो खालको अवस्था रहन्छ। भने अब श्रीमतीसँग सम्बन्ध अलिकति कमसँगै भइहाल्यो त्यो खालको। अनि मुख्य कुरा मलाई चाहिँ त्यो मानसिक चिन्ताको साथसाथै पानीमाबाट नि जोगिएर अथवा पानीको अप्ठ्यारोबाट जोगिएर आएको हुनुपर्छ मलाई त्यस्तो लाग्छ।
ल ठिक छ। अब विकासजी,
ठ्याक्क फेरि हेर्ने बित्तिकै मेरो समस्या त मैले हजुरलाई भनेको थिएँ, ए ट्याक्क कुण्डली अगाडि हेर्दाखेरि ठ्याक्कै भनिहाल्न अलि अप्ठ्यारो छ। तैपनि सरस्वती अब आफ्नै लग्नको कुण्डली भएको हुनाले
होइन जे लाग्छ त्यही भन्नुहोस्, राइट भएकोलाई म गर्छु, राइट नभए नि केही चिन्ता छैन, हामी पढ्ने हो नि त।
आफ्नो कन्या लग्न भएको हुनाले मान्छे चाहिँ बाटोमा जसलाई देखे पनि हाँस्दै हिँड्ने, मुसुक्क मुस्काउने खालको।
हो।
अनि सूर्य लग्न बसेको हुनाले शिरमा केही दाग चोटपटक लागेको हुनसक्छ। अनि तृतीय भावमा मङ्गलको ठाउँमा, मङ्गलको घरमा राहु बसेको छ। मान्छे चाहिँ जे कुरामा पनि आँटिलो, भिरबाट हामफाल भने नि हाम फालिदिने, अरूले गर्न सक्दिनँ भने काम पनि गर्छु भनेर आँट गर्ने खालको हुन्छ, एकदमै सङ्घर्षशील चाहिँ मान्छे हुन्छ। अनि अब सप्तम भावमा बृहस्पति भएको हुनाले श्रीमती चाहिँ अलिकति धार्मिक स्वभावको अनि त्यो छ, तर उसको स्वभाव चाहिँ एकदम जेमा पनि ऊ आटिलो खालको, जस्तो काम पनि गरिदिने भएको हुनाले ऊ अलि आध्यात्मिक, श्रीमती आध्यात्मिक अनि केटो चाहिँ अलिकति भौतिकवादी जस्तो टाइपको भएको भएर कुरा अलि नमिल्ने खालको हुन्छ। अनि उसलाई चाहिँ यो मानसिक चाहिँ पीडा चाहिँ अलिकति औषधि नै खाने खालको पनि पीडा आउन सक्ने सम्भावना देखेँ। अष्टम भावको चन्द्रमा मानसिक रूपमा विचलन भएको हुने खालको। अनि नवम भावमा अब मङ्गल र केतु भएको हुनाले अब बुवासँग बिछोड अथवा बुवासँग टाढा भनिहाल्नुभयो, त्यो भइहाल्यो। तर बुवालाई यो शुक्र सम अब शत्रुको घर भएन मङ्गलको लागि, त्यसकारण त्यति साह्रो पीडा दिएन, बिछोड मात्रै गरायो। अनि अब एकादश भावमा गएर शुक्रसँग शनि छ, अब त्यो भएको हुनाले बाहिर यसो हँसी मजाक अब परस्त्रीहरूसँग हँसी मजाक चाहिँ अलिक गर्ने खालको मान्छे जस्तो लाग्यो। अनि त्यही हो, हात पाखुराहरू चाहिँ अलि हात पाखुरामा चाहिँ अलि समस्या नै देखिन्छ होला सायद यसको। अनि त्यही नै हो, कानमा, दुइटै कानमा अलिकति समस्या पनि हुनसक्छ। अब दृष्टिको कुरा गर्दाखेरि दृष्टिगत रूपमा चाहिँ बृहस्पतिले लग्नमा हेरेको हुनाले उसलाई त्यति साह्रो चोटपटक शिरमा ठुलै चोट लाग्न चाहिँ बृहस्पतिले गर्दा बचाएको हो कि जस्तो लागेको छ।
सही हो। अरू केही अझै हेर्नुहोस् त गम्भीर। अरू केही?
गुरु शनिले चन्द्रमालाई देखेको रहेछ है?
हो।
कि होइन हौ? ए त्यही कारणले पनि अझै मानसिक समस्या चाहिँ जति देखे भन्दा अलिक बढी नै हो कि जस्तो लाग्यो गुरु मलाई।
हजुर, अनि मैले एउटा अर्को नवम भाव बिग्रिएको हुनाले काहीँ अलिकति आफ्नो पुर्खाको कुल परम्परा अब अलिकति त्यसमा चाहिँ छोड्ने यसो यसो अलिकति चाहिँ यसो खालको लाग्यो मलाई, किनकि मङ्गल केतु युति अनि नवमेश चाहिँ व्यय भावमा,
लाभ भावमा,
लाभ भावमा शुक्र हो र?
लाभ भावमा शुक्र र शनि।
मैले त यहाँ व्यय भावमा पो लेखेको छु।
लाभ भावमा शुक्र र शनि। अब अरू केही?
अनि गुरु चन्द्रमा आठौँ स्थानमा गएको कारण अलिकति आमा अलिकति रोगी हो अथवा केही हुनुहुन्छ कि उहाँको?
माताको स्वास्थ्य पनि बिग्रिएको छ। सबभन्दा त ठुलो कुरा चाहिँ यो डिप्रेसनको योग चन्द्रमा अष्टममा हुनाले अल्पायु योग पनि बन्यो, डिप्रेसनको योग पनि बन्यो शनिको दृष्टिले, र लापरवाही खानपानको योग पनि बन्यो शनिको दृष्टिले। यहाँ चन्द्रमा सबभन्दा खतम भइदियो।
गुरुहरूले भनेको बाहेक चाहिँ यो उसमा चाहिँ घरबार यताउता गृह सम्पत्तिमा चाहिँ खान बस्नको चाहिँ राम्रो व्यवस्था छ जस्तो लाग्यो गुरु। चन्द्रमाको घरमा 11औंमा शुक्र र शनि बसेको, धनको ठाउँमा नि शुक्र भएको भएर खान बस्नलाई दुब्लो छैन जस्तो लाग्यो।
सफल छ।
अब पोखरामा राम्रो व्यवस्थित भएर बसेका मान्छे सफल छन्, दुःख छैन। त्यसको लागि दुईटा योग हजुरले भनेको, एउटा त शुक्र लाभ स्थानमा हुनु, अर्को चाहिँ बृहस्पति केन्द्रमा सप्तम भावमा हुनु।
अनि दृष्टि पनि दियो बृहस्पतिले।
र यस प्रकारले यी दुईटा योगले फेरि बृहस्पतिको दृष्टि पनि शुक्रलाई पूर्ण छ। त यो कारणले उसलाई गरी खाने रूपमा सबै सफलता मिल्यो। उनको एउटा छोरी एउटा छोरा, दुईटा मात्रै सन्तान। छोरी अहिले अमेरिका छन्, भर्खरै भिजा लागेर गएको अहिले 6-7 महिना मात्रै भयो। अब यसको मेन रहस्य म बताउँछु है, बडो कठिन र प्रमुख घटना के घट्यो भने यो जातक चाहिँ ड्रिङ्क्स गर्ने, बुढाबुढी कल गर्ने, त्यो अवस्थामा नुहाउन गए, बाथरुममा नुहाउँदा नुहाउँदै चिप्लिएर लोटेर बाथरुममै मृत्यु भयो। मातेको तालमा नुहाउन गए, नुहाउँदा नुहाउँदै बाथरुममै यिनको मृत्यु भयो। 32 सालमा जन्मिएको मान्छे, 32 साल असोज 7 गते मङ्गलबार बिहान 6:20 जन्मिएको चिन्ह हो। जातक चाहिँ
ठाउँ कहाँ रहेछ हजुर यिनको जन्मस्थान?
यो दुनियाँबाट बिदा भए।
49 50 49 50 सालमै मृत्यु भयो।
बुढाबुढी दुइटैले ड्रिङ्क्स गर्ने, हेर्नु, झगडा गर्ने, अनि बुढा गए पछाडि बुढीले पनि फेरि त्यस्तो लत पनि छोडिन्, सबै कुरा राम्रो। यहाँसम्म कि बुढीले मारेर बाथरुममा फालेको भनेर पनि आरोप लाग्यो। तर सबैको घरको सन्तानको स्वयं बुढीकै सबैको प्रतिक्रिया चाहिँ विचार चाहिँ सुन्दा नुहाउन पठाएको, नुहाउँदा नुहाउँदै लोटेको र पछि ढोका फोरेर हामीले चाहिँ निकालेको भनेपछि त, ढोका फोरेर निकालेको भनेपछि त अरूले केही गरेको भन्ने अर्थ चाहिँ लागेन।
गुरु कति सालमा हो मृत्यु भएको?
अहिले 3 वर्ष जति भयो होला, 3-4 वर्ष भयो। व्यवसायी मान्छे, राम्रो राम्रो कमाएका।
गुरु चन्द्रमाकै पालामा मृत्यु भएको गुरु?
केही समयदेखि एकदम तनावमा डिप्रेसनमा थिए। एक दिन म कहाँ हेराउन आए, हेराउन आएर हेराएर पैसा दिन नि बिर्सेर गएर अनि दोकानमा पुगेर फोन गरेको, म त यसरी आएछु, म फेरि आउँछु है गुरु भनेर फोन गरेँ। मैले त सम्झिराखेको थिएँ, फेरि पनि उनी यत्तिकै जान चाहेको जाउनु भयो भनेर मैले छोडिदिएँ। मैले याद पनि गराइनँ कि अफिसमा। हामी सँगै धेरै वर्ष बसेको, राम्रो व्यवसायी मान्छे, पोखरामा घर घडेरी सबै व्यवस्थापन गरेर बसेका मान्छे। बुढाबुढीको
लडेर शिरमै चोट लागेर मृत्यु भयो गुरु।
शिरमै चोट लाग्यो, घाँटीतिर उनी आत्तिएर कता कता ठोकिएर शरीरैभरि चोटै चोट थियो कि मेन टाउकोमा, हातमा, टाउकोमा, खुट्टामा।
किनभने शनिले गुरु तेस्रो दृष्टि त टाउकोमा पनि दियो नि त।
टाउकोलाई दियो, सूर्यलाई दियो।
यो मृत्यु हुँदाको बखत दशा अन्तर्दशा के चलेको छ गुरु?
खै मैले त अहिले बिर्सेँ, थाहा भएन, धेरै समय भयो। यो समय कसैसँग ल्यापटप अन छैन?
खेमजी, खेम गुरुसँग होला।
हजुर गुरु, छ गुरु।
32 साल असोज 7 गते मङ्गलबार बिहान 6:20। स्थान चाहिँ यतै चितवनतिर कता जन्मेका हुन्। पुरानो घर त उदयपुर कि कहाँ भन्थे, उदयपुर भन्थे। कुण्डली निकाल्नु त खेमजी।
हुन्छ गुरु।
6 महिना कति गते अरे गुरु?
7 गते।
केही सेयर भयो गुरु?
हजुर,
विन्डोजमा केही देख्यो गुरु त्यहाँनिर कि छैन? केही देखेको छैन?
विन्डो त केही देखिया छैन, आउनु त आएछ तर केही देखिया छैन।
केही देखेको छैन गुरु? ल एकैछिन गुरु, त्यसो नि।
हाम्रो ढङ्गमाले यो जातक मृत्यु हुनुभन्दा करिब 4 महिना पहिलेदेखि मानसिकको औषधि खाइराखेको थियो, डिप्रेसनको।
केही देखेन नि गुरु अझै?
देखियो, कुण्डली आयो।
ए ल, अब भन्नु त गुरु, 2032 साल
6 महिना 7 गते
6 महिना 7 गते बिहानको 6 बजेर
20 मिनट।
20 मिनट।
चितवनको राख्नु त, चितवनमै यो जन्मेको चितवनै भन्यो।
चितवन।
यहाँ पोखरै राखिदियो नि केही फरक पर्दैन।
गुरु।
बन्यो कुण्डली?
अब बन्यो गुरु।
ल ठिक छ। मेरोमा त अलि बुझिने गरेर आएन कि मोबाइलमा भएर होला नि।
जुम गर्न मिल्छ गुरु।
ठ्याक्कै त्यही छ। तर अलिकति गुरु बिहानको यहाँनिर शुक्र र शुक्र चाहिँ फेरि 12औं घरमा गएको छ गुरु।
शुक्र व्ययभावमा गइदियो है।
यसो भयो गुरु, यहाँनिर सूर्य सिद्धान्त अनुसार चाहिँ शुक्र र शनि चाहिँ एकै ठाउँमा भयो है। दृक सिद्धान्त अनुसार चाहिँ शुक्र चाहिँ 12औं घरमा चिप्ल्यो गुरु।
ए भनेपछि त्यति बेला मैले हेर्दा सूर्य सिद्धान्त अनुसारले हेरेर रहेछ क्या।
हो गुरु। अनि अर्को कुरो चाहिँ यहाँनिर सूर्य सिद्धान्त बुध पनि दृक सिद्धान्त हुँदाखेरि दोस्रो घरमा गएको हुन्छ गुरु। हजुरले सूर्य सिद्धान्त अनुसारै हेर्नु भएको छ।
दृक अनुसारले अधिक राम्रो हुन्छ। बिलबुक मेरो ब्यागमा होला नि।
हजुर। हो, यो चाहिँ दृक सिद्धान्त ठिकै होला। त्यसो हुँदाखेरि गुरु यहाँनिर बुध चाहिँ अब आफ्नै घरमा हुन्थ्यो होइन, यहाँ दृक हुँदा चाहिँ बुध चाहिँ दोस्रो घरमा गएको छ।
दृक हुनाले एकदम एकुरेट आयो बल्ल।
हो, एकुरेट आयो।
चन्द्रमालाई बुध र शनिको दृष्टि हुनु त यो त एकदम प्रबल डिप्रेसनको योग बन्यो।
अनि अर्को कुरो नि गुरु, चन्द्रमा फेरि केतुको नक्षत्रमा पनि रहेछ।
ए अँ, एउटा थोरै दिमागमा सन्देह मलाई के भइरहेको थियो भने मैले यो कुन दृकबाट हेरेँ कि हेरिनँ भन्ने कुरा नोट गरेर नगरेको रहेछु।
हजुर गुरु, हजुर गुरु।
लग्नमा उच्च बुध भएर पनि जातक किन अल्पायु भयो भनेर बडो सन्देह भइरहेको थियो कि दिमागमा मलाई।
भनेपछि त्यतिखेर अब अहिले 2080 सालदेखि राहुको दशा चलेको रहेछ गुरु। 80 81 भनेपछि मङ्गलको दशामा निधन भएको रहेछ।
मङ्गलको दशामा
हजुर गुरु, मङ्गलको दशामा।
ठ्याक्कै ठ्याक्कै 100% यही हो।
ठ्याक्कै हेर्नु न, अब मङ्गल चाहिँ ट्याक्कसँगले चाहिँ अष्टममा छ मङ्गल,
त्यो त ठ्याक्कै मिलिहाल्यो।
मङ्गल भनौँ न, मङ्गलको राशि। हजुर
होइन, कन्या लग्नमा जन्मिएको मान्छे प्राय गरेर मङ्गलको दशा चाहिँ खतरा हुन्छ कि कन्या लग्नको मान्छेलाई। मङ्गलको दशा चाहिँ पार गर्न कठिन हुन्छ कन्या लग्नलाई। जो जसले पार गर्यो उसले पनि त्यो दीर्घायु योग भएको हुनाले बडो कठिनाइपूर्वक पार गरेको हुन्छ। ल ठिक छ, बल्ल कुण्डली एकुरेट भयो। यो बुधमाथि मलाई बडो सन्देह भइरहेको थियो। बुधले चाहिँ हुन त अल्पायुबाट चन्द्रमा अनुसार त अल्पायु नै हुनुपर्ने थियो, अनि जातक लगभग त्यहाँ त पुग्यो होइन।
हजुर हजुर।
बृहस्पतिको दृष्टि सबै कारणले त्यहाँ त पुग्यो, नत्र भने त जातक त अल्पायुमै जानुपर्ने। यतिको बलियो भएर लगभग अब 45-50 मा पुग्यो कि
यो फ्युचर भिजनको कुण्डली हो गुरु?
होइन
होइन होइन, यो ज्योतिष पुञ्जको।
ज्योतिष।
ए ज्योतिष पुञ्ज।
ल जे होस्, मैले पनि कुण्डलीलाई अलिकति करेक्सन गरेर राख्नु पर्यो ताकि भविष्यमा त्रुटि नहोस्। बुध द्वितीय भावमा, शुक्र व्यय भावमा।
भनेपछि गुरु हामीले त दृक सिद्धान्तलाई नै मान्यता दिनुपर्ने भयो त यो कुण्डली हेर्दा त।
होइन, 100% दृकलाई हो कि मान्ने। यस सूर्य सिद्धान्तमा धेरै स्थूलता आइसकेको छ। ग्रहहरूको सन्धिमा त सूर्य सिद्धान्त त कति चिप्लिन्छ चिप्लिन्छ। जस्तै अहिले शनि चाहिँ मीन राशिमा प्रवेश गरेको आज एक हप्ता भइसक्यो। अब सूर्य सिद्धान्त अनुसारले अझै 3 महिनासम्म कुम्भमै छ। ग्रहको उदय अस्त वक्री मार्गीमा राशि परिवर्तनमा सबै धेरै अन्तर छ।
कुन कुन चेन्ज भयो गुरु अघिकोमा?
बुध र शुक्र
दोस्रोमा बुध दोस्रोमा गयो होइन, शुक्र चाहिँ बाह्रौँ व्यय भावमा गयो है।
व्यय भावमा।
हामी त सूर्य सिद्धान्त चलाइन्छ, त्यसमा त त्यसमा मिस्टेक छ क्या है, सबै
सूर्य सिद्धान्त त धेरै धेरै त्रुटि छ क्या प्रभु।
यो स्काई भिजनको आउने सूर्य सिद्धान्तकै हो गुरु?
स्काई भिजनमा अहिले त दृक पनि छ के अरे, बजारमा दृकहरू नयाँ लिनेले चाहिँ दृकसहित पाउँछन्, अब पुरानोमा चाहिँ सूर्य सिद्धान्त मात्र। त यस प्रकारले कर्मयोग, जन्मकुण्डलीका विभिन्न योगहरू, पुरानो पुरानो चिन्हहरूमा त झन् हातले लेखेका चिन्हहरू, दैनिक ग्रह स्पष्ट पनि नगरेका, साप्ताहिक पात्रको आधारमा बनेका चिन्हहरू त झन् कति स्थूल छन् के। पुरानो चिन्हहरू, पुरानो ज्योतिषीहरूले विदेशमा जन्मिएको मान्छेको चिन्ह बनाउनै जान्दैनन् कसैले पनि। ल अब रेशम गुरुको बाँकी रह मन्तव्य राख्ने पालो,
सबै कुरो आइसकेको कुरो मैले के भन्ने
भन्नु न आफ्नो विचार,
भन्ने कुरा सबै आइसकेको भएको कुराहरू।
केही नयाँ चिज भनिदिनुहोस्।
नयाँ कुरा त सबै कुरा आएको, नयाँ त केही देखाएन त्यहाँभन्दा बढी मैले।
कोही छुट्नु भयो अरू? कोही पनि छुट्नु भएन। अमृतजीले केही भनिसक्नुभयो?
गुरु एउटा मलाई फेरि क्वेसन राख्न मन लाग्यो। यो अब भनेपछि यो त हजुरको सूर्य सिद्धान्त, अब हामीले यो चिनाहरू बनाउँदा त सूर्य सिद्धान्तको आधारमा बनाएर दिँदा त मिस्टेक देखिने भयो त।
थुप्रो राशि नै चेन्ज हुन्छ, ग्रहको कहाँ कहाँ पुग्छ पुग्छ, नक्षत्रहरू पाउहरू चेन्ज हुन्छन्, फलादेशमा त कति असर पर्छ पर्छ।
अब पञ्चाङ्ग समितिले मान्यता त सूर्य सिद्धान्तलाई मात्रै दिएको छ होइन यो नेपालको कन्टेक्समा?
अहिलेबाट दृकमा पनि अलिअलि आहान के अरे।
हजुर
अहिलेको 82को पात्रो चाहिँ सूर्य र चन्द्रमा चाहिँ सूर्य सिद्धान्तमा, अन्य ग्रह चाहिँ दृक सिद्धान्त भनेर केतकीको आधारमा छ।
हजुर।
तर केतकी पनि शुद्ध छैन, स्थूलता आइसक्यो केतकीमा, नजिक नजिक छ।
भनेपछि अब चिना बनाउँदा चाहिँ हामीले दृक सिद्धान्तमै बनाउँदा बेटर भयो आजबाट।
दृकबाटै, आजबाट होइन, तपाईँको 1800 साकेमा केतकरले केतकी ग्रह गणितम जसले रचना गरे, उनले त्यति बेलै सूर्य सिद्धान्तमा स्थूलता आयो, यो यो कारणले स्थूलता छ, यो यो समस्याहरू छन् भनेर दृकमा पुरै प्रमाण गरेका छन्, डाउटै छैन। अहिलेको त कुरै छोडिदिनु। र केतकी दृकको एकदम नजिक छ भनेर उनले भने छन्। दृक सिद्ध, दृक समान पनि छैन, दृकको नजिक छ भनेर उनले पनि त्यही नै भने छन्। र यो त अहिले जुन नासाले आधुनिक गणितका खोजकर्ताहरूले खगोलमा गणितमा यसलाई आधारित बनाएर खोज गर्ने विधिहरू सिद्धान्तहरू तयार गरे। त्यस पश्चात चाहिँ फेरि भारतीय विद्वानहरूले यसलाई त्यो सिद्धान्तलाई शास्त्रीय ढङ्गले यता पिरोल्ने यता थप्ने कोसिस गरे होइन। र सिद्धान्त तत्त्व विवेक आदि, ग्रह मालिका, पञ्चाङ्ग ग्रह गणितम इत्यादि इत्यादि दृकमा ग्रन्थहरू आएका छन्। त्यस्तै गरेर केतकी ग्रह गणितम, केतकरले रचना गरेका दुईटा ग्रन्थहरू छन्, केतकी ग्रह गणितम र ज्योतिर्गणितम भन्ने। ज्योतिर्गणितम चाहिँ एकुरेट छ, यो पाश्चात्यहरूको आधारमा बनाएको हो ज्योतिर्गणितम। त केतकी ग्रह गणितम चाहिँ अलि स्थूल छ, तर सूर्य सिद्धान्तभन्दा एकदम निकट छ, दृकको निकट छ। ज्योतिर्गणितम भन्ने एउटा ग्रन्थ छ सारिणीवाला, त्यो चाहिँ एकदम नजिक, अहिले ग्रहणहरूको ग्रहको उदय अस्त सबै त्यसकै आधारमा बनाउनु। ल त आजलाई यति नै, एउटा कुण्डली अर्को दिन्छु म, त्यस पछाडि बिदाई गरौँला है। कर्कट लग्नको एउटा कुण्डली लेख्नुहोस्, यो महाकवि लक्ष्मी प्रसाद देवकोटाको हो।
विक्रम सम्वत 1966 कार्तिक 27 गते शुक्रबार, कार्तिक कृष्ण पक्षको अमावस्या तिथि, इष्टकाल 38 घडी 20 पला।
1966 कार्तिक 27 गते
शुक्रबार, इष्टघडी 38 घडी 20 पला।
गुरु सेयर गरौँ यो पनि।
पर्दैन, आधुनिकमा हाल्यो भने यसमा नि फरक आउँछ होला। त्यही पनि गरेर
गुरु फेरि भन्नु न यो जन्ममिति।
1966 कार्तिक 27 गते शुक्रबार, 2066मा 100 वर्ष भयो, अहिले यति आयो।
गुरु समय कतिखेर भन्नु?
38 घडी 20 पला, साँझको 10 बजे होला मोटामोटी, 10-11। 38 घडी 20 पला। कर्कट लग्नको कुण्डली, तृतीय भावमा लेखन कर्म गर्ने ठाउँमा बृहस्पति, चतुर्थ भावमा बुध चन्द्र सूर्य, पञ्चम भावमा केतु, छैटौं भावमा शुक्र, नवम भावमा शनि र मङ्गल, एकादश भावमा राहु। यही हो कुण्डली। यो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको 66मा 100 वर्ष, अनि यता 16 1 17, 117 वर्ष हुनुभएछ होइन अहिले। 14 15। यो कुण्डलीमा चतुर्थ भाव, पञ्चम भाव, नवम भाव सबै भावहरू पीडित पीडित नै छन्। त्यत्रो एउटा उपाधि, त्यत्रो कीर्ति, त्यत्रो पदमा शिक्षा मन्त्री हुनुभयो नेपाल सरकारको होइन, स्वास्थ्य मन्त्री कि शिक्षा मन्त्री अरे, त्यो लेभलमा पुगेको मान्छे एकदम
शिक्षा मन्त्री हुनु।
सामान्य अवस्थामै विदाई हुनुभयो।
गुरु उहाँलाई अभाव चाहिँ केले बनायो गुरु?
अभाव त अब द्वितीय स्थानको स्वामी नीच भएर बसेको छ औँसीको दिनमा, लाभ स्थानको स्वामी छैटौँमा गएर बसिदियो।
चाहिँ
अब यति नामदाम सबै त अब दशमेश मङ्गललाई नवमेश बृहस्पतिको दृष्टि हुनाले यो नामदाम सबै कुरा प्राप्त भयो, जे प्राप्त भयो। लग्नेश र तृतीयसको चतुर्थ भावमा, लग्नेश द्वितीयस र तृतीयसको चतुर्थ भावमा युति हुनु एक प्रकारले राम्रो हो। यो नीच युति भएको हुनाले जुन समृद्धि दिन सक्थ्यो त्यो दिएन, या लिने उहाँलाई इच्छा पनि भएन कि, सङ्ग्रह गर्ने इच्छै भएन। यसको बारेमा भन्नुहोस् विकासजी, के भन्नु लाग्नु?
यो जुन पहिलो दोस्रो तेस्रो भावको स्वामी चतुर्थमा गएर जुन युति भइदियो त्यहाँ चन्द्रमा नभएको भए अलि राम्रो हुने थियो। त्यो चन्द्रमा भएको हुनाले यो सङ्ग्रह गर्ने अनि भौतिक सुखहरूको लालसाबाट चाहिँ उहाँ अस्त हुनुभयो, उहाँलाई त्यस्तो विचार आउँदै आएन।
हेर्नु न, अब सङ्ग्रह स्थान भनेको द्वितीय भाव हो, द्वितीय नीच भएर बस्या अनि लग्नेश चाहिँ पूर्ण अस्त छ, औँसीको समयको जिरो छ, लग्नेशको कुनै अवस्था छैन। त्यसो हुनाले उहाँको स्वास्थ्य पनि राम्रो रहेन।
अनि नि गुरु चन्द्रमा पीडित भयो है, चन्द्रमा अब सूर्यसँग पीडित भएर बस्यो, त्यही भएर कसै कसैले पागल भन्ने उपमा पनि दिएको होला है गुरु।
हो नि, हैन। जीवनकालमा चाहिँ प्राय गरेर कस्तो हुन्छ भन्दा मान्छे स्वार्थी, अर्काले गरेको चिजलाई डाहा गर्छ र अनि उपमा त्यस्तै दिन्छन् कि आफूले गर्न सक्दैन गरेकालाई। अब अहिले हेर्नु न, अहिले मेरो प्रत्यक्ष हाम्रै कार्यकालमा हेरौँ, केही मान्छेहरू होलान् जसले चाहिँ हिरा गुरुसँग यस्तो चिज छ है भन्ने भन्न सक्ने, खुलेर छाती फुलाएर भन्न सक्ने, नत्र भने सबै खुट्टै तान्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। कतिपय मेरो पुराना विद्यार्थीहरू छन्, म त बनारस पढेर आएको हुँ नि भनेर त्यस्तो भन्दै हिँडेका मान्छेहरू पनि देखियो। कतिपयले मलाई त नाग देवताले गुफा राखेर पढाएका हुन्, त उसले आफ्नै बृहस्पति खराब गरिरहेछ, मलाई के भयो। त यस प्रकारले महाकवि लक्ष्मीप्रसाद देवकोटाजीको चिन्हलाई राम्रो अध्ययन गर्नुहोला, उहाँको जीवनी एकपटक सर हेर्नुहोला र कुण्डलीमा कतिको म्याचिङ भयो प्र्याक्टिस गर्नुहोला। कतिको होइन, 100% म्याचिङ छ, यसमा त कुनै दुविधै भएन। अझै यसलाई दृकमा हालेर हेर्नुहोला त यो अझै शुद्ध, अझै राम्रो, अझै नजिक हुन्छ है। ल आजलाई यति नै, सबैलाई शुभरात्रि, राधे राधे।